मुद्दा उठिरहेको बेला र त्यसलाई स्थापित गर्छु भनिरहेको बेलामा एडिटरहरूले नै वक्तव्य सरकारका वा कसैका पक्षमा वा विपक्षमा जारी गर्ने सङ्गठित रूपमा कुन एडिटोरियल पोलिसी हो, यसमा बहस हुन जरुरी छ। सरकारले नराम्रो काम गर्न सक्दछ, त्यसैको निम्ति प्रेस चाहिएको, त्यसैको निम्ति प्रतिपक्षी दल पनि चाहिएको हो। तर मिडिया आरोपकर्ता होइन, मिडिया आलोचक हुनुपर्दछ। आलोचक चाहिँ हो मिडिया, आरोपकर्ता होइन। उसले आरोप लगाइदिनु पर्दैन, उसले देखाइदिने हो। वाचडग मात्रै होइन, ऐना मात्रै होइन, सही र गलत के हो भन्ने पनि गर्नु पर्यो, तर आफैले भ्रम सिर्जना गर्नु पनि हुँदैन। म अनुरोध गर्न चाहन्छु, नराम्रा काम मात्रै, राम्रा काम त लेख्नै पर्दैन नि भन्ने अपिल राम्रो गर्नको निम्ति अब हामीले समय खर्चिनुपर्छ। मलाई एउटा प्रश्न उठेको छ मनमा, एउटा देश, तपाईहरू सम्झिनुहोस्, हामी मञ्चमा आउँदा ठुल्ठुलो कुरा गर्छौँ, सबै माननीयज्यूहरू, मैले बिर्सेँ, म पत्रकारिताबाट आएको हुनाले त्यति भाँती पुगेर बोल्न आउँदैन कि, अनि साथीहरूले आलोचना नि गर्छन्। अब सभापतिज्यू, अरू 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 सबै यहाँ प्रदेश सरकारको पनि मन्त्रीज्यू हुनुहुन्छ जो प्रवक्ता हुनुहुन्छ। आज फेरि यो विपक्षी दलको नेता पनि प्रवक्तै जस्तो भयो आफ्नो, यतापट्टि प्रदेश सभाको नि भयो, म पनि भएँ। अब यो पत्रकारको हो भएर होला, यस्तै यस्तै संजोग मिल्या जस्तो छ सबै साथीहरू। एउटा कुरा मलाई कस्तो लाग्छ भने 104 वर्ष त राणाका विरुद्ध लड्यो, देश फस्यो, 30 वर्ष त पञ्चायतसित फस्यो, जोड्नुहोस् 134 वर्ष भयो। फेरि 8-10 वर्ष त हामीले, म अहिले पनि सम्झिन चाहन्छु, टेकेन्द्र थापादेखि ज्ञानेन्द्र खड्कासम्म र कृष्ण सेनसम्म पनि हामीले गुमायौँ, 10 वर्ष लडेर गुमायौँ, जसका कारणले गुमाए नि गुमायौँ। को प्रजातन्त्रवादी थियौँ, को तानाशाही थियौँ, त्यो बेग्लै कुरा हो, तर हामीले गुमायौँ। 10 वर्ष त हामीले त्यही गऱ्यौँ। अर्को 10 वर्ष हामीले सङ्क्रमण अन्त्य गर्नको निम्ति खर्च गऱ्यौँ, 20 वर्षहरू। एउटा राष्ट्रको जीवनमा सिधै 154 वर्ष हामीले खेर फालेका छौँ। के का निम्ति? राजनैतिक स्वतन्त्रताको निम्ति, नागरिक अधिकारको निम्ति। कम्युनिस्टहरू पनि त्यही भएर लड्या हुन्, कङ्ग्रेस पनि त्यसैमा लड्या हो। यो कसैले प्रश्न उठाउनु पर्ने विषय जस्तो मलाई लाग्दैन कि हामी कहिलेदेखि लड्यौँ, के का लागि लड्यौँ, कसका विरुद्ध लड्यौँ, सँगसँगै लड्यौँ वा लडेनौँ। अहिले त यस्तो लाग्छ अब लड्न बाँकी कोही छैन, कोसित लड्ने, कसका विरुद्ध लड्ने। अब हामी के गर्दैछौँ भने हामी देश निर्माणका निम्ति लड्ने हो, समग्र सामाजिक आर्थिक रूपान्तरणका निम्ति लड्ने हो। त्यसका निम्ति हाम्रा सोचाइहरूको केही भिन्नताहरू होला, हाम्रा केही मूलभूत मान्यताहरूको फरक पर्ला। त्यसैले हामी अहिले प्रतिस्पर्धा गरेका छौँ, विरुद्धमा लडाइँ गरेका छौँ जस्तो मलाई लाग्दैन। त्यसैले आन्दोलन के का लागि? आन्दोलन त त्यो प्राप्त गर्नका निम्ति हुन्छ जसका विरुद्ध लड्नै छ। अहिले लड्नुपर्ने बेला हो जस्तो मलाई लाग्दैन। सचेत गराउँदा पुग्छ, अलिअलि वार्निङ दिँदा पुग्छ। मिडियाले नै त्यति काम गरिदिएकै छ नि। हुँदा हुँदा त मिडिया पनि कस्तो स्वतन्त्र भइसकेको छ भने मिडियाको पनि लक्ष्मण रेखा हुन्छ कि हुँदैन, मलाई त प्रश्न सोध्न मन लाग्छ। कसैप्रति कुनै व्यक्तिगत रूपमा जसको पनि लगाव हुन सक्दछ, तर एज अ एडिटोरियल पोलिसी सरकारको पक्षमा वा सरकारको विपक्षमा चल्ने कुनै पनि कुराको बारेमा मिडियाको दृष्टिकोण हुन सक्दछ, तर वक्तव्य जारी मिडिया म्यानहरूले गर्छन् जस्तो मलाई लाग्दैन, एडिटरहरूले। यो खालको स्वतन्त्रता त प्राप्तै छ र मलाई यो थाहा छ कि अब कोही टेकेन्द्र थापा हुनेवाला छैन, कोही ज्ञानेन्द्र खड्का हुनेवाला छैन, कोही कृष्ण सेन इच्छुक हुनेवाला छैन। अब के का निम्ति लड्नु पर्यो? अब हामी हाम्रा संरचनाहरूको निर्माण गर्न लागौँ, सबै ठाउँबाट, उद्योग त्यताबाट लागौँ। सत्ता पक्ष प्रतिपक्ष पक्ष त रोजेको व्यवस्था हो, भइरहेको छ नि। सत्तामा आउँदा के के न पाए जस्तो हुन्छ, नआउँदा पाइएन गुमाइयो जस्तो हुन्छ, आफू आउँदा के थियो बिर्सिहालिन्छ। अब नपाउँदाखेरि फेरि त्यो के गरिन्थ्यो भनेर अर्को कल्पना हुन्छ क्या।
यो त मैले कीर्तिनिधि विष्टको अन्तर्वार्ता लिँदा मैले सोधेको थिएँ उहाँलाई, म त्यही पृष्ठभूमिबाट आएको हुनाले, तपाईँलाई पहिलोपल्ट प्रधानमन्त्री हुँदा कस्तो लाग्यो? मैले उहाँलाई सोधेँ। उहाँले के सपना देख्नुभयो? उहाँले एउटै चिज भन्नुभएको छ, लेखिएको छ त्यतिखेरको सूर्य मासिक भन्नेमा, लिने मान्छे मै हुँ पत्रकार। उहाँले के भन्नुभयो भने, अरू मैले धेरै ठुलो सपना देखेको थिइनँ, मेरो घर अगाडिको बाटो जहाँ म हिँड्छु सधैँ, म प्रधानमन्त्रीबाट फर्किँदा त्यो बाटो गजबको होस्। अनि के पाउनुभयो त? मैले दोस्रो प्रश्न सोधेँ, फर्केर आउँदा त्यो बाटो जस्ता तस्तै रहेछ अरे, त्योभन्दा नि बिग्रियो रहेछ अरे। कुन फाइलमा पहिलो सही गर्नुभएको थियो? उहाँले प्रधानमन्त्री हुँदा त्यही फाइलमा सही गर्नुभएको थियो पहिलो पदबहाली हुँदा, फर्केर आउँदा त्यो त्यस्तै थियो अरे। यस्तो त हामीले धेरै भोगिसक्यौँ, कतिपल्ट को को चारपल्ट तिनपल्ट पाँचपल्ट प्रधानमन्त्री भएको छ, फर्केर आएको छ। यो दोहोऱ्याएको छैन र हामीले यो इतिहासको पुनरावृत्ति गरेकै छौँ धेरैले। यो वा त्यो म नाम लिन चाहन्न। पार्टीमा को छ, सरकारमा को छ, 46 सालदेखि यता प्राय यो वा त्यो, कहिले सँगै कहिले अलग, कहिले धारे हात लगाएर कहिले गला मिलाएर छ त। छौँ थियौँ के गर्दैछौँ भन्ने कुरा नि हेर्नु पर्यो। त्यसैले अहिले लडाइँको विषय हो, एकदम जिहादीको समय हो, जसका कारण तिमी आफ्नो ठाउँबाट के के छ साथमा लिएर उठ भनेर यो आह्वानै गर्नुपर्ने बेला हो जस्तो चाहिँ मलाई लाग्दैन। अब गर्नै रहर छ, नगरिकन भएन। अब सङ्गठन पनि चलाउनु पर्यो, पार्टी पनि चलाउनु पर्यो, अलिअलि त आवाज पनि बुलन्द गर्नु पर्यो। म यस्तो भन्दिनँ, प्रतिपक्ष जहाँ पनि सम्मानित हुन्छ, उसको निश्चित संवैधानिक हैसियतै हुन्छ नि। एकजना उभिँदाखेरि संसदै चल्दैन, त्यही हैसियतले हो नि नचले। सङ्ख्या त कति हो र? सङ्ख्या त कहिले कसको बढी हुन्छ, कहिले कसको घटी हुन्छ। प्रश्न मूल्य पद्धतिको हो। हामीले रोजेको व्यवस्था के हो भन्दाखेरि जनताले छनौट गरेको राजनैतिक प्रणाली, जहाँ अनिर्वाचित सत्ता होइन, सदैव निर्वाचित सत्ता हुन्छ। त्यस हिसाबले हामीले काम गर्ने हो। आज सत्ता पक्षमा हुने, भोलि प्रतिपक्षमा पुग्दै पुग्दैन भन्ने छैन। त्यसैले सत्ताको कानुन डेमोक्रेसीको निम्ति बनाउने हो, आफ्नो छेकबारको निम्ति बनाउने हो जस्तो मलाई लाग्दैन। जहाँसम्म मिडियाको कुरा छ, मैले अघि पनि एउटा मुद्दा उठिरहेको बेला र त्यसलाई स्थापित गर्छु भनिरहेको बेलामा एडिटरहरूले नै वक्तव्य सरकारका वा कसैका पक्षमा वा विपक्षमा जारी गर्ने सङ्गठित रूपमा कुन एडिटोरियल पोलिसी हो, यसमा बहस हुन जरुरी छ। सरकारले नराम्रो काम गर्न सक्दछ, त्यसैको निम्ति प्रेस चाहिएको, त्यसैको निम्ति प्रतिपक्षी दल पनि चाहिएको हो। तर मिडिया आरोपकर्ता होइन, मिडिया आलोचक हुनुपर्दछ। आलोचक चाहिँ हो मिडिया, आरोपकर्ता होइन। उसले आरोप लगाइदिनु पर्दैन, उसले देखाइदिने हो। वाचडग मात्रै होइन, ऐना मात्रै होइन, सही र गलत के हो भन्ने पनि गर्नु पर्यो। तर आफैले भ्रम सिर्जना गर्नु पनि हुँदैन। म अनुरोध गर्न चाहन्छु, नराम्रा काम मात्रै, राम्रा काम त लेख्नै पर्दैन नि भन्ने अपिल वास्तवमा हाम्रो त्यही प्रतिपक्ष चेतबाट मात्रै निश्रित भएको सोचाइ हो। राम्रो पनि गर्नुपर्छ, नराम्रो मात्रै लेखिन्छ भने बालबच्चाले कस्तो पढ्ला? त्यसो भए त कोतपर्व मात्रै गर्दै हिँड्नु पर्यो नि, नराम्रो त्यही हो, सधैँ त्यही गर्दै हिँड्नु पर्यो, नराम्रो त्यही हो। अरू अरू जे जे नराम्रो हुन्छ त्यो मात्रै लेखियो भने एउटा मानसिकता कस्तो हुन्छ भने रियाक्टिभ सोसाइटीको मात्रै जन्म हुन्छ, क्रिएटिभ र चाहिँ निर्माणतर्फ सक्रिय रहेको सोसाइटीको जन्म हुन सक्दैन। कस्तो कुरामा हामी बहस गर्न चाहन्छौँ, गर्न पाइन्छ, किनभने सत्ता सधैँको निम्ति हुन्न नि। आवधिक निर्वाचनलाई हामीले स्वीकार गरिसकेपछि यत्रो यो आत्तिएर एकदमै के के गरिहाल्नु पर्दैन। राम्रा नराम्रा छन्, यही धरतीका मान्छेहरू हौँ जहाँको हामी प्रोडक्सन हौँ। हाम्रा पनि नातागोता छन्, हाम्रा पनि छिमेकी छन्, हाम्रा पनि श्रीमान श्रीमती सम्बन्धहरू छन्, दाजुभाइहरू छन्, समाज यही हो, सबै कुरा त यही छ। यसका के रिफ्लेक्सनहरू मानवीय जीवनमा देखिँदैनन् र देखिन्छ। त्यसैले अर्को छुट्टै कुनै टापु जस्तो त्यो होइन। र कम्युनिस्ट पार्टीको सरकार पनि नतर्सिए हुन्छ मैले अघि नै कुरा उठाइसकेँ कि कहाँदेखि सँगै आएको, कुनै भेल छुट्याउन सक्नुहुन्छ? कहाँनेरि गएर मिसिएको हो गण्डकी र कहाँनेरि गएर मिसिएको हो नारायणी भनेर? डेमोक्रेटिक मुभमेन्टमा सँगसँगै डे वानदेखि। अनि के को शङ्का हो यो? डेमोक्रेसी मेरो मात्रै रक्षाको विषय, डेमोक्रेसी जाँदा म चाहिँ कहाँ बाँच्छु होला त? त्यो पनि प्रश्न हुन्छ। त्यसैले मिडिया नेपालमा सचेत छ, सक्रिय पनि छ र मिडियालाई कुनै सङ्कुचन पनि हुँदैन। र केही केही कुराको बारेमा बहस हुन जरुरी छ। म अनुरोध गर्न चाहन्छु पोखराको साथीहरूसित पनि, सन्दर्भ भयो आज पालिखे परिवारले एउटा गर्यो, राष्ट्रिय डिबेट होस्, हामी नयाँ कानुनहरू बनाउन चाहन्छौँ। सोसल साइट र अनलाइन मिडिया एउटै विषय हो कि होइन? मेन स्ट्रिम जर्नलिजम र हात हातको सम्पादकलाई वैधता दिएर चाहिँ जान सकिन्छ कि सकिँदैन? त्यहाँ त जे पनि लेखा हुन्छ। मलाई पीडा सुनाउनु भएको छ, मोटरसाइकलमा आफ्नो छोरी हालेर साथमा हिँडेको छु, कसैले फोटो खिच्यो र अर्थकै कुरा भनिदियो, त्यही कुरा पत्याउने नेपाली समाजले त्यसलाई नियमन गर्नुपर्छ भन्दा तानाशाही भयो भनेर रोदन गर्न मिल्छ? त्यस्तो चाहिँ रोदन गर्नुहुन्छ भने अब गरिराख्नुहोस् है, त्यो चाहिँ सक्दैन सरकारले। मर्यादा हुन्छ नि, सामाजिक मर्यादा हुन्छ। हामी सम्मान गर्दा नि किन आमा भन्छौँ कसैलाई, किन छोरी भन्छौँ कसैलाई, किन भाउजू भन्छौँ, बुहारी भन्छौँ, दिदी वा बहिनी भन्छौँ, किन श्रीमती भन्छौँ? यसका केही खास मानकहरू छन्। त्यो मानकको मर्यादाभित्र गरिने व्यवहारहरू मिडियाले पनि झल्काउनु त पर्छ। मिडिया भन्नाले सोसल सञ्जालको कुरा। अब यहाँ त कस्तो भने फेसबुक बन्द गराउन आँट्यो, आलोचना हुने भएको हुनाले इन्टरनेटको भाउ बढायो। आलोचनादेखि डराउनै पर्दैन नि। यो नयाँ जोगी हो र यो एमाले र माओवादी भने यही धरतीको उपज होइन भने किन डराउनु पर्यो? कगलले कस्तो कस्तो खरानी धरेर रङ्ग लगाएका छन् सबैलाई थाहा छ। भोट माग्नेखेर कस्तो कस्तो वस्त्र लगाएर कमान्डोलु बजाउँदै जनताका घरमा जान्छन्, जम्मैलाई थाहा छ। थाहा छैन? थाहा छ त। त्यसो भइसकेपछि यो धेरै तर्सिनु वा उम्लिनु पर्दैन, हामी एकदम स्पष्ट छौँ। अनुरोध यति हो कि केही चिज हामी गर्न खोजेका छौँ। साना लगानीका भन्नुहुन्छ साथीहरू, हामी विज्ञापनको खास केही चिज गर्न चाहन्छौँ, कानुन बनाउन चाहन्छौँ। पत्रकारिताको हामीले एउटा कोष स्थापना गऱ्यौँ, हामी त्यसमा बढोत्तरी चाहन्छौँ। हामी सोसल साइट र मेन स्ट्रिम जर्नलिजमको खास गरिकन डिजिटल मिडियाको वर्गीकरण चाहन्छौँ। रेडियोहरूको पनि अब हामी यो चाहन्छौँ, कुन सामुदायिक हो कुन कमर्सियल हो, यो छुट्याउन चाहन्छौँ। किनभने सबै कुरा गाई भैँसी सरोवर हुँदैन। हाम्रो समाजले गाईलाई पूजा गर्छ, भैँसीको बारेमा त कसै कसैले काटेर पनि खान्छ, छ नि यो, छैन र? त्यसो भएपछि यसको खास केही मानक छ, त्यो मानककै आधारमा जाने हो। हामी राम्रोको निम्ति काम गर्ने हो। 10 बजे सक्ने भनेको थियो यो, त्यो पनि मलाई सम्झना छ। राम्रो गर्ने हो, नराम्रो गर्ने उद्देश्य हुँदैन। गर्दै भन्दै जाँदा केही केही कुरा तलमाथि पऱ्यो भने साँच्चिँदै पनि जान्छ। र मिडियाको साथीहरूलाई पनि मेरो अनुरोध छ, हामीले केही राम्रा कुराको सुरुवात गरेका छौँ। किन मिडिया काउन्सिल? किनभने प्रेस भन्ने परम्परागत कुरा थियो, नयाँ पनि हो, तर न्यू मिडिया आयो। अघि धर्मेन्द्रजीले पनि त्यो कुरा उठाउनु भयो। पत्रकारिताको स्वरूप बदलिन्छ तर यसको मूल मर्म बदलिँदैन। यो कहिल्यै पनि यसको अन्त्य हुँदैन। यो जीवन, मानव जीवन रहेसम्म स्वतन्त्रता चाहन्छ। जहाँ स्वतन्त्रताको प्रश्न आउँछ त्यहाँ पत्रकारिताको अस्तित्व जबरजस्त जीवन्त रहन्छ, कसैले पनि त्यसलाई अन्त्य गर्न सक्दैन। यहाँ त अचम्मै भयो। त्यसैले चाहिँ धेरै यो तानाशाही भयो, यस्तो भयो, त्यस्तो भयो, सबै कुरा तपाईँहरूसित छलफल गरेर टुँडिखेलमा बहस गरेर कानुन पास गर्न तयार छ सरकार। कोठामा होइन, संसदमा पेश हुन्छ आनन्दसित, त्यही हिसाबले जाने हो। त्यसैले राम्रो के नराम्रो के, यो कुनै के लुकाएर गर्नुपर्ने काम हो। जब हामी भोलिपल्ट संसदमा पेश गर्छौँ, पर्सिपल्ट सोसाइटीमा लागू गर्छौँ भने यो कस्तो शङ्का हो, यो बुझ्नै नसकिने खालको, यो म बताउन चाहन्छु।
किम जोङ उन निर्देशित, प्रशिक्षित र स्टालिन चियानबाट उठेर आएको आधारमा बनेको कम्युनिस्ट पार्टीको सरकार होइन। यो मदन भण्डारीले दीक्षित गरेको, लोकतन्त्रका निम्ति लडेको, बहुदलीयताको निम्ति लडेको कम्युनिस्ट पार्टीको सरकार हो। यति चाहिँ प्रजातन्त्र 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 भनेर बिहानै बेलुकै सन्झे भनेर हिँड्ने साथीहरूलाई पनि सम्झना राख्नको निम्ति म अनुरोध गर्न चाहन्छु विशेष। त्यसैले सँगै लड्या हो। कृष्णचन्द्र पोखरेलजीले पनि, सरी हुन त उहाँ पोखरेलै हो, तर मैले नेपाली भन्नुपर्छ अहिले हो, उहाँलाई पनि मैले यो अनुरोध गरेँ। र जो साथीहरूसित आज फेरि एकपल्ट भन्न चाहन्छु, धर्मेन्द्रजी जो सभापति हुनुभयो, सबै सभापतिहरू पनि बोलाइन्छ, पूर्व सभापतिहरू पनि, वर्तमान नेतृत्व पनि बोलाइन्छ। माधव दाईहरू, अब मलाई पनि बोल्न गाह्रो गाह्रो भएको थियो, यहाँ त कोषको अगाडि को बोल्ने नबोल्ने भन्ने भएको थियो। धेरै अग्रज साथीहरू हुनुहुन्छ, बद्री विनोद प्रतीकजीहरू, विश्वबन्धु भण्डारीजीहरू, नयाँ पनि हुनुहुन्छ। हिजो मैले चिनजान गरेँ केही धेरै नयाँसित, म पनि अपडेट हुँदैछु। त्यसैले सबैसित जो जोसित भेटघाट भयो, जो अवसर जुटाइदिनु भयो, एउटा परिवार जसले तिनटै कुरामा केही न केही छाप समाजमा छोड्यो, भालिखे परिवार, जसप्रति मैले अघि त्यहाँ केही केही साथीहरूले उल्लेख गरे जस्तो काङ्ग्रेसले पायो भन्ने भएको भए त आउने नै थिएन, सोसाइटीले नै गरेको, सोसाइटीबाटै पाएको भनेर आएको, त्यसमा कुनै मेरो अन्यथा छैन। फेरि एकपल्ट सबैलाई धन्यवाद, बढी समय लिएँ, नमस्कार, धन्यवाद, सबैलाई अभिवादन।